अनि त्यो मेरो नातिनी बुवाले बेसी आशीर्वाद लागोस्।
ए
कन्टेन्टै कन्टेन्ट कन्टेन्टै कन्टेन्ट भइरहेको।
कन्टेन्ट भइरहेको के हो? उहाँले टोइलेट बस्दाखेरि एक घन्टा, एक घन्टा नन स्टप, एक घन्टा
एक घन्टा निक्लिँदै ननिक्लिने।
वर्ल्ड रेकर्ड राखेर उहाँ चाहिँ अहिले हाम्रो विश्वको सबैभन्दा लङ टाइम टोइलेट बस्ने व्यक्तिमा समावेश हुनुभएको छ, जसको लागि तपाईँलाई धेरै धेरै बधाई छ।
किन रोकौ र आमा?
कसले के भन?
ल
Welcome भने मेरो आमालाई
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
नमस्ते अनि शुभ बिहानी। लक्ष्मी सनम विश्वकर्मा। अनि यो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज आफ्टर लङ टाइम म फेरि नयाँ भिडियो लिएर तपाईँहरूकोमा आइसकेको छु। हेलो बहिनी, बहिनी त भागेर। अनि आज चाहिँ स्पेसल 2081 साल वैशाख 1 गते नयाँ वर्ष, सबैजनालाई नयाँ वर्षको एकदमै धेरैभन्दा धेरै शुभकामना। अनि विगतका वर्षहरूमा नबनेको काम चाहिँ यो वर्ष एकदम सक्सेसफुल तरिकाले बनोस् है। तपाईँहरूलाई मेरो अग्रिम सफलताको शुभकामना है। अनि आज चाहिँ हामी
के हो यो?
मेरो खाएको खुट्टा पोलेन खाइयो।
किन फालेको?
फालिदिएँ मलाई झ्याउलाएर बनाउनु अल्छी लाग्यो अनि आमा।
हो बाबु,
अनि तपाईँहरूको लागि एउटा सरप्राइज आउनु त, आफ्टर लङ टाइम होइन, आमा चाहिँ अस्ति आउनुभएको है।
के सबलाई
अनि मैले चाहिँ त्यो भिडियो बनाउनु पाइनँ किनभने म चाहिँ मेरो आफ्नो प्रब्लम थियो, that's right होइन। अनि कस्तो छ नयाँ नयाँ सालको धेरै धेरै शुभकामना।
ठिक छ, शुभकामना।
अनि
अब अरू के भनौँ र, ए धेरै धेरै पर धेरै धेरै चाँडै चाँडै उसमा के अरे भाइरलमा जाऊ, कोरिया जाऊ, भाइरलमा जाऊ, मैले दिएको आशीर्वाद लागोस्।
कोरिया जाऊ भन न, सधैँ लाग्छ नि।
सरै लाग्छ, सरै दिएको छु, अझ दिने छु।
ए टन्की टन्की हेरे बहिनी। अनि
अनि त्यो मेरो नातिनी बुवाले बेसी आशीर्वाद लागोस्।
ए नातिन बुवाहरूले आशीर्वाद लागेको छ।
दिनु पऱ्यो कि उसलाई दिनु पऱ्यो।
नयाँ सालको आज केही भनिदिनु नि त
अनि नयाँ सालको शुभकामना भन्दै म यति बोल्दै बिदा हुन्छु।
शुभकामना।
ल बाबु, राम्रोसित गरी खानु, राम्रोसित कुरा बुझ्नु, ठाउँ ठाउँमा जानु, ठाउँमा टेकिनु,
अनि लास्टमा एउटा के भन्नु पर्यो
अनि चारै दिशा चारै चारै देवी लक्ष्य गरून्।
नि, मेरो नाति सनम विश्वकर्माको युट्युब च्यानल सब्सक्राइब गरिदिनु।
यदि च्यानल हो कि च्यानल यदि सब्सक्राइब गरेन।
ओके,
ल बाबु, यति अब
जे हुने भयो।
देखि भयो।
सो फाइनली सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु है। अनि आज हाम्रो घरमा विशेष विशेष के के हुँदैछ?
अनुहार उज्यालो आयो है, अब तिर देखाउनु।
ह्यान्डसम ह्यान्डसम खोल्दै यो
त्यो चलाटो
आमा कस्तो कस्तो मिठो छ होला है
है।
now
तिमीले पकाएको। ओहो मासु ल भन,
ल ल, मिठो भएन, मिठो भए नभए भने खाना खाऊ, तितो मिठो जस्तो छ त्यस्तै।
नमिठो त म त खान्न।
अब आफ्नो मन ढाड्दै गर, जे छ उही खाऊ।
मिडियम गरेर बस्यो दुईटा।
अब अरू मैले के भन्ने हो र, आज चाडको दिन अब घरमै बोलाएर खाने हो,
अँ
ए फेरि
आमा फेरि इमोसनल भयो गाइस है, आँसु निकालिहाले। र यहाँ चाहिँ छ आमाको यहाँ
खाना पकाइ त्यही
यो सुजनले चलाउ चलाउ।
म चलाउँछु।
आउँदै किन रोका फेरि?
नारायण घेर नारायण
आमा चाहिँ यहाँ टक्क इमोसनल भइदिनु
हाम्रो आमा त
सालमा
यति त राम्ररी
आमा भुल्दिनँ।
चलाउँदा
केटाहरूले के भनेर भएर
माइली कमनी के छ माइली कमाइली।
राइटी ह्यान्डले भ्लग गरिरहेको छु, लेफ्टी ह्यान्डले गरिरहेको छु।
नगर है भलक सलक।
सुजनलाई काम लगाइदिइहालेँ मैले। नमस्ते। Thank you कान्छा, thank you.
Thank you बाबु।
तिमीलाई पनि धेरै धेरै शुभकामना।
Thank you.
किन रोकौ र आमा?
कसले के भन?
ल ल मम्मी ह्याप्पी न्यु इयरको भन्नु नि त हाम्रो
Welcome भने मेरो आमालाई
ह्याप्पी न्यु इयर।
दर्शकवृन्दलाई।
नेवर होइन कि
सबै मेरो बाबुको न्युयर भन्न आउन
नेवार होइन कि न्यु इयर, नयाँ साल भन्नु, नयाँ साल, नयाँ सालको शुभकामना।
न्यु इयर भन्नु, न्यु इयर भन्नु।
नयाँ सालको मेरो बाबुको साथीहरूलाई, मेरो बाबुको भलक हेर्ने जतिलाई धेरै शुभकामना, आँटेको टाकेको पुगोस्, गर दशा शान्ति होस्, त्यही भन्न चाहन्छु।
गराइदछ कानुहार।
के भन्ने त नि,
अरू छैन।
ए
गर लाइन छोरो।
ए
एउटा खाता लिएर आ, खाता लिएर आ, एउटा खाता लिएर आ, लिएर आ, लिएर आ, लिएर आ।
सागर
झारा पनि हुन्छ ले,
अनि गाइस होइन, हाम्रो दिदी चाहिँ टोइलेटमा 1 घन्टा बसे बस।
अबिर पनि लिएर आ। आज हामीले नयाँ सालको शुभकामना दिँदैछौँ, नयाँ सालको शुभकामना दिँदैछौँ।
नयाँ सालको शुभकामना हजुरलाई।
अबिर खै, अबिर,
अबिर
अबिर लिएर आ।
एकछिनै म अबिर लिएर आउँछु।
मलाई अबि नलाग्ने, म अहिले नुहाएर अहिले यही टी सर्ट लाउने हो।
फाइनली फाइनली यिनीहरूलाई चाहिँ फाइनली हामीले चाहिँ अब अनितालाई आज
म फर्स्ट बस्छु र अबिर लगाइदिनु।
नयाँ सालको शुभकामना प्रदान गर्नुपर्ने हुन्छ
अनि यहाँ चाहिँ हामीले यहाँ शुभकामना प्रदान गर्नु पर्ने हुन्छ कोही कोहीलाई होइन। उहाँ चाहिँ वर्ल्ड रेकर्ड गराउनु भएको छ।
है।
ए ए ए ए
यो चाहिँ एकदम गुपचुप भइसकेको अवस्था छ, त्यही पनि हामीले छोड्नेवाला छैनौँ,
छैन, छोड्न पनि छोड्दैनौँ हामीले होइन।
जोसुकै होस्। खै अबिर यहाँ।
धन्यवाद।
सो अनिता
एकछिन एकछिन एकछिन
भयो। अनिता, तपाईँ 1 घन्टा टोइलेट बस्न सफल हुनुभएकोमा तपाईँले वर्ल्ड रेकर्ड राख्दै प्लस
ल आउनुहोस्। ए
वर्ल्ड रेकर्ड राख्दै है,
राख्दै हजुरले प्राइज जित्नु भएको छ, लाउनु एक बोतल रक्सी साथै
साथै तपाईँले यो खाता उतासम्म छेउ अर्को छेउमा
खाता पनि प्रदान गर्नुभएको छ।
प्राप्त गर्नुभएको छ। उहाँले टोइलेट बस्दाखेरि एक घन्टा नन स्टप 1 घन्टा
1 घन्टा निक्लिँदै ननिक्लिने
वर्ल्ड रेकर्ड राखेर उहाँ चाहिँ अहिले हाम्रो विश्वको सबैभन्दा लङ टाइम टोइलेट बस्ने व्यक्तिमा समावेश हुनुभएको छ, जसको लागि तपाईँलाई धेरै धेरै बधाई छ। साथै नयाँ सालमा 1 घन्टा टोइलेट बस्नुभयो, तपाईँलाई अब वर्षैभरि यही बानी लाग्नेछ भन्ने कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु।
बधाई छ हजुरलाई। ल
मिस अनिता
अझ टोइलेट बसेर मोबाइल घन्काउनेको पनि घन्काउने घन्काउने।
घन्काउनी, तपाईँ केही भन्न चाहनुहुन्छ मिस अनिता?
ल भन्नुहोस्।
तपाईँ आफ्नो कामप्रति, तपाईँको यो जुन कुराहरू छ, तपाईँको यो भन्नुहोस्, तपाईँको पहिचानप्रति केही भन्न चाहनुहुन्छ तपाईँ?
भयो, म केही भन्न चाहदिनँ।
ओके, ल हुन्छ, तपाईँलाई फेरि पनि धेरै धेरै शुभकामना है। ओके, अनि उहाँ चाहिँ 1 घन्टा टोइलेट नन स्टप 1 घन्टा टोइलेट बस्नु सफल भएर हामीले उहाँलाई चाहिँ अनि पुरस्कृत गरिसक्यौँ, तपाईँहरू देखिहाल्नुभयो।
एकदम के एकदम एकदम। नमस्ते, हामी यहाँ त बिदा
फाइनली म यसलाई क्वेसन सोध्न चाहँदैछु, आइज सुन, कम आउट, कम आउट। यो कति साल, कुन महिना, कति गते हो?
जति साल 7 महिना 5
त नबोल्न।
2081 12 महिना 1 गते। 2081 12 महिना 12 महिना 1 गते। 12 महिना 1 गते।
यो हो के? अझ यसले, अझ यसले,
ए एक महिना, एक महिना, आज वैशाख 1 गते, एक महिना। म त चैत भनेको। 2081 1 महिना 1 गते।
यसले 81 नभनेको भए यसलाई त्यही वर्ष पनि थाहा थिएन कि।
होइन 81 थाहा थियो मलाई, किन थाहा नहुने
अझ यसले बिहानबाट भ्लग गर्दैछ कि नयाँ सालको शुभकामना भनेर। आज त सबै कन्टेन्टै कन्टेन्ट भइरहेको त यार, के हो भनेर जस्तो कन्टेन्टै कन्टेन्ट भइरहेको के हो?
कन्टेन्ट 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 भइरहेको।
बुझ्दै पऱ्यो फेरि।
टिको लाउन
सो फाइनल्ली आमाले चाहिँ ट्याक्कलाई टिका पनि लगाइदिनु भयो।
ढिलो गर्नु
आमा आशीर्वाद फेरि एकचोटि सुन्न चाहन्छु।
त्यो राम्रो होइन कि हाम्रो
यस्तो क्या
कि 10 बजे आशीर्वाद ल
लाउने।
भने भने भरसम्म त अझै दिए गरेँ कि
त्यति त थोरै भयो नि त आशीर्वाद, यति भयो, त्यो उसको जस्तो भयो कि त्यो चोकतिरको जस्तो यति भयो।
यति भयो।
के चोक्ती जा आशीर्वाद मात्रै
उ त्यहाँ पानी छ त्यस्तै भयो।
ल आशीर्वाद त
फेरि आशीर्वाद देऊ त।
चोक्ती जा
के भयो त नि, पैसा लाउने छैन
ल
पुट्टी आँखा गर्छ।
भन्नु पऱ्यो। ल
पर मेरो नातिहरूलाई चारी सात चारै चौरास बाटो खुल्ला उजाला गर्ने, कोही रोग ठोक नहोस्, रोग दुख बिमार नलागोस्, रोग कसो नलागोस्, मायाहरूले आजै नगरून्। यही जग्गा खुट्टा टेकेपछि बल्ल मायाहरूले आश गर्नु,
आश गर्नु।
नत्र आज माया चाहिँ अलमल्ल नपर्नु।
नपर्नु नपर्नु नपर्नु।
त्यो ठ्याक्कै उल्टो हुन्छ।
मलाई टिका लाउन बिर्सिने।
मलाई यतादेखि राम्रो आशीर्वाद आइसकेको छ, हजुरको आशीर्वाद चाहिएन मलाई।
यसले आज टोइलेटमा 1 घन्टा बस्ने वर्ल्ड रेकर्ड बनाएको छ।
तेरो पो हात उठिहाल्छ उठिरहन्छ,
अफ
दिशा गरिने टाइम यसो हुन्छ कि त भर।
हेर नि यहाँ टिका कस्तो लगाइदियो नि दुइटाले।
नआउन नानीलाई के खाइयो रोटी खायो के टिका लगाइदिँदैन।
तिमीले नि यहीँ लगाइदेऊ, यता लगाइदेऊ, उता लगाइदेऊ।
लगाइएन यसलाई
अफ पनि गरेन आफ।
सो
मेरो छोरीलाई बेसी मास्टर डाक्टर भए।
आमालाई यसो हुन्छ क्या, आमा
बुलेट बाइकमा हिँड्ने होस्।
तिम्रो उपचार गर्न पर्यो नि।
यहाँ के के छ मेरो आलमारी हेरिदिया, सबै हेरिदिया।
त्यो सबै निकालिदिन्छु।
मलाई कसो उ गरिदिया, धेरै गरे मलाई।
बाबु हुलुस, बाबु हुलुस।
यति मेरो आशु लागोस्, बेसी लाग्यो त तेरो मनले चाह जो
हटायो।
खै त हाम्रो पुरस्कार।
चाहन्छ त्यही पुगोस्। अनि त्यो आमा
दक्षिणा नि अलि धेरै देऊ।
नयाँ साल कस्तो लाग्यो आमा तिमीलाई?
रमाइलो, नातिना आएर बस्नु पाएको छु, खानु पाएको छु, छोराछोरी आफ्नो हातमा छौ, त्यही खुसी लाग्यो।
तर यहाँ पहिरो गएछ क्या आमा।
पहिरो गएको छ, पहिरो ठाउँमा जाने भनेको कि
ओके, मेरो हातमा हाल्दैछ त ठामिन्थ्यो कि पहिरो त।
पर्खी म यो फेरि पनि हालिदिन्छु तेरो हातमा
यति
जाने क्या, त्यो उसो भने हाल्ने यसलाई गलाएर
यति मेरो हातमा हाल्दैछ त म किन कोरिया जानु पर्थ्यो र?
यो गुसोहरू बस्छ दुनियाँको
होइन, यति भए त मेरो जिन्दगी चल्छ कि।
चल्छ। मान्छेले एक दुई तिन करोड कमाएर कमाउनु चलेको छैन। अहिले जाँदा 15-20 10-12 रोटी नि ठरन्न यसमा बेसी नै यहीँ अरू नि बेस
थर्छन् कि नथर्ने हो।
पाउन मर्गल फाल्यो नि त्यो त सिरो गाँठे।
अनि दिनभरि घर बस्दा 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 बस्दा
मेरो नानी र माई सिरो किनेको पर क्या पर बस्ता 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 पर्दा
धुलो झारेको। अया झार झार अया
यहाँ चाहिँ धुलो यहाँ चाहिँ
अया सुक्यो कि मेरो त सबै सुक्यो कि न, त्यही नहाल्नु त झन् मेरो सबै सुक्यो।
मेरो मैले दिने आशीर्वाद दिएँ, फुलटिका दिएँ छोराछोरी हो।
पैसा नदिएपछि अँधेरै हुँदो रहेछ।
सबै।
अँध्यारो भयो, अँध्यारो उठेको।
झमक्कै पर्छन् कि फेरि पैसा धिरो गर्नु भएन।
आहा, के मिठो मेरो नातिको मै।
सो
बाबाले कमेन्ट गर्नु नभन्नु।
अनि मैले चाहिँ आज नयाँ वर्षको शुभकामना भनेर मम्मीले चाहिँ बिहानै फोन हानेको होइन, अनि आमा पनि बोल्ने भनिराख्नु भएको छ, त्यही भएर फेरि पनि फोन हान्नेवाला छु। अनि सबैजनालाई ह्याप्पी न्यु इयर है। पुरानो वर्षहरूमा बन्न नसकेको काम यो वर्ष चाहिँ ट्याक्क लाएर एकदम सक्सेसफुल तरिकाले सम्पन्न होस्। साथै अबको यो नयाँ वर्षको उपलक्ष्यमा तपाईँहरूलाई आगामी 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 सफलताको धेरै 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 भन्दा धेरै शुभकामना व्यक्त गर्दछौँ।
मेरो दाइलाई र मम्मीलाई।
धन्यवाद धन्यवाद धन्यवाद। अब एकछिन मम्मीलाई फोन हान्छु, त्यसपछि फेरि भेटौँला है त।
पर्खिनु पर्खिनु।
ओके, त्यही हो, नयाँ साल चाहिँ सबैको एकदम राम्रो भयो होला, हाम्रो पनि एकदम रमाइलो भयो होइन। ढ्याक्क लाएर सबै परिवार जम्मा भइयो, ढ्याक्क लाएर खानपिन भयो होइन, कुरा यसो बस्यो, बिहान हाँसो तत्तै ताल टट्टा सब ठिक भयो। अनि त्यसपछि दिउँसो यसै रमाइलो गरियो। त्यसपछि फेरि मेरो त्यो तालचोकतिर थोरै काम थियो, अनि त्यहाँमाथि हाम्रो दाइलाई एकजना दाइलाई स्कुटी मागेर अनि तालचोकसम्म पुगेर आइयो सुजन भाइहरूमा होइन। अनि दिउँसो अनि प्लस उतैबाट हल्का सपिङ पनि गरियो भनौँ न, चप्पल सप्पल किनियो होइन, सक्स किनियो, अनि ट्याक्क लगाएर वहाँ पुगेर आइयो। अनि त्यसपछि आएर खाजासाजा के अरे पहिला आएर अनि एकछिन सुतियो, अनि त्यसपछि फेरि उठेर फ्रेस फ्रेस भएर खाजासाजा खाइयो। अनि त्यसपछि अब फेरि भ्लग इन्ड गर्नु पऱ्यो होइन, अब हाल्नु पऱ्यो भनेर ट्याग लगाएर मैले भ्लग इन्ड गर्नु लागेको हुन्छ त नि। सबैजनालाई फेरि पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु है। सबैजनालाई एकदमै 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 धेरैभन्दा धेरै ह्याप्पी न्यु इयर। अनि ट्याग लगाएर राम्रोसँग मनाउनु होला, खाएर मोटाउनु होला है, त्यही भन्न चाहन्छु। अनि सबैजनालाई अग्रिम सफलताको शुभकामना न्यु इयरको साथमा है। अनि त्यही हो आजको भ्लग चाहिँ यति नै। Thank you so much for watching. चाहिँ हामी चाहिँ भोलिको अर्को भ्लगमा भेटौँला, त्यतिजनालाई बाई। अनि यदि यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने ट्याग लगाएर सब्सक्राइब हान्नु होला। अनि भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु नभुल्नु होला। Thank you.